म चाहिँ निस्किँदैछु, मेरो यो सिबिजेटमा निस्किँदैछु। अनि सबैको बाइक चाहिँ अगाडि मुसुक्क हाँस्छन्, मेरो बाइक चाहिँ अगाडि हाँस्न सकिरहेको छैन। अनि यसको चाहिँ पछाडिबाट हाँस्छ। यहाँ दामी तालले हाँसिरहेछ मेरो बाइक यहाँनिर यस्तो यस्तो तालमा। अनि कुद्नु चाहिँ एकदम दामी कुद्छ। अनि अब पानी पर्छ भनेर रेनकोट पनि रेडी छ। सिबिजेट 160 एक्सट्रिमको बबाल कुद्छ। अब यसमा चाहिँ म जाँदैछु सरसफाइ गर्नलाई। ओके ल, सरसफाइमा भेटौँ। खासमा आफूसँग जे छ त्यस कुरामा चाहिँ मान्छे सन्तुष्ट हुनुपर्छ। म पनि मेरो बाइकसँग सन्तुष्ट छु। म जहाँ पुग्नुपर्ने यसले मलाई मजाले पुऱ्याउँछ। मलाई के लाग्छ भने हरेक कुरामा मान्छे सन्तुष्ट हुनुपर्छ। यो बाइकको कुरामा मात्रै होइन, देशकै कुरामा पनि हामी सन्तुष्ट हुनुपर्छ। योमा चाहिँ अलिकति ठोसको पुऱ्याएर कुदाउनुपर्छ। अनि हाम्रो देशको लागि चाहिँ म एकदमै सन्तुष्ट छु। मलाई रमाइलो लाग्छ हाम्रो देशमा। अनि जेनजी आन्दोलनले अलिकति भत्काएको कुराहरू चाहिँ तर आज म सफा गर्न जाँदैछु। हामी भिडियोमा हेर्न सक्छौँ। यो चाहिँ भैँसेपाटीको पुलिस स्टेसन यस्तो छ। अनि यो एक चरण चाहिँ सफा गरिसक्यो हो, तैपनि अब अझै बाँकी छ सफा गर्न। अब फेरि यतातिर यो दृश्य हेर्दाखेरि विरक्त लाग्दो देखिन्छ, तर पनि हामी सबैजना मिलेर यसलाई बनाउनु पर्छ। बाहिर खरानी ध्वाँसोहरू देखे पनि सरसफाइ गरेर फेरि कलर लगाएर टल्काउनुपर्छ। हामी चाहिँ भित्रको ध्वाँसोहरू सरसफाइ गरेर आज फर्किन्छौँ होला। अनि बाहिरको कलर गर्ने टल्काउने चाहिँ अरू मान्छेहरू आउनुहुनेछ, अर्को टिम छ। सामान चाहिँ यति चाहिँ बाँकी रहेछ, बाँकी सामान साथीहरूले चलाउँदैछन्। यहाँ साथीहरूले चाहिँ सरसफाइ अघि गर्न सुरुवात गरिसकेका छन्। यहाँ तलदेखि माथिसम्म सबैजना लागि परेर सरसफाइ गरिराखेका छन्। अब म पनि काममा लागिसकेको छु। यहाँ धुवाँसो धुवाँसो भइसकेको छ, भिडियो गर्न पाएको छैन, बाँकी भिडियो हेर्दै जाउँ है।
ल सरसफाइ सकिसक्यो। सरसफाइ गर्दै गर्दाखेरि चाहिँ अब यो भिडियो गर्न मिलेन, पाइएन होइन, आएर झ्यामका झ्याम गर्न थालियो होइन भाइ। त्यही भएर अब गरिसकेपछि यसो भिडियो गरेको होइन, दामी चट्टसँगले दामी तालले गरियो। अघि यो त कस्तो पुरा फोहोरै थियो नि त, टिलिकट त टल्काउन सकिएन, तैपनि यस्तो छ। यता चाहिँ अब फोहोरै छ, यता टल्काइयो। यो सरसफाइ गरिसके पछाडि सिसाहरू सबै पुछिसकेपछि
हामीले चाहिँ भित्र पुस्ने काम, सिसाहरू यसो पुस्ने टकटक्याउने काम मात्रै गऱ्यौँ, बाहिर केही गर्न सकिएन। आज पुलिस स्टेसनमा सरसफाइ चाहिँ गरेर आइयो, तर अब भित्रभित्र मात्रै, बाहिर कलर गर्न सकिएन। अलिकति दुःख लाग्यो त्यस कुरामा चाहिँ। अनि सफा गरियो, त्यसमा चाहिँ खुसी लागेको छ। ओइ ठिक छ ठिक छ, यस्तै हो कहिलेकाहीँ। ओके, आजलाई चाहिँ यतिमै राखिदिउँ, आजलाई भिडियो यतिमै राखिदिउँ।